घन्टी बजाउँदै यति बेला आम समर्थकहरूलाई खुसी मुन्द्रामा पार्दै उहाँ अघि बढिरहनु भएको छ। यो दृश्य चितवनको हो। चितवन क्षेत्र नम्बर 3 मा यति बेला उल्लासमय भइरहेको छ।
सबैले भनिरहनु भएको छ यसपटक घन्टी चुनाव चिन्हमा सबैले भोट हाल्ने भनेर भनिरहनु भएको छ, देखिरहनु भएको छ तपाईँहरूले। राम्रो छ, सबैले उत्साह व्यक्त गर्नु भएको छ।
यो माहौल, यो अपेक्षा गर्नु भएको थियो कि थिएन? यो माहौल
चितवन त राष्ट्रिय स्वतन्त्र पार्टीको किल्लै हो नि, किल्लै हो। अब 3 नम्बर क्षेत्र बाँकी थियो, तिनैवटा निर्वाचन क्षेत्र चाहिँ अब चितवनको घन्टी किल्ला हो, त्यो हिसाबले हामीले हेरेका छौँ।
भनेको क्षेत्र नम्बर 3 मा यसपल्ट घन्टी बज्छ
यसपालि बज्छ।
हुनुहुन्छ?
जितको शुभकामना।
ल अब यसो गरौँ, ओ गाडी यतापट्टि चाहिँ स्याट्टै गाडीमा गइहाल्छ।
हेर्नुहोस्, यहाँ वृद्ध बुवाले पनि यसरी घन्टी बजाउँदै चितवनमा वृद्ध बुवादेखि बच्चादेखि सबैले अहिले नयाँ परिवर्तन खोजेका छन्।
हामी हाम्रो पार्टीको तर्फबाट कहीँ कसैलाई पनि, हाम्रो पार्टीको तर्फबाट हाम्रो साथीहरूले कहीँ कसैलाई पनि अलिकति पनि चोट हुने किसिमको काम नगरिकन निर्वाचनको आचार संहितालाई पूर्ण रूपमा मान्दै हामीले लोकतन्त्रलाई चाहिँ जोगाउनु पर्नेछ। यो निर्वाचनको प्रतिस्पर्धामा वास्तवमा एउटा उम्मेदवारले कस्तो भूमिका खेल्नुपर्छ भन्ने कुरा चाहिँ यहाँहरूले खेल्नु भएको भूमिकाले पनि देखाउने भएको कारणले गर्दाखेरि निर्वाचनलाई यसो गर्नुपर्ने रहेछ भन्ने कुराको उदाहरण तपाईँहरूले दिन सक्नुहोस् भन्ने मेरो अपेक्षा छ।
भ्रष्ट नेताहरूलाई उखाडेर फाल्नुको लागि रासपा रवि र बालेनको जोडी घन्टी जिन्दाबाद, रासपा जिन्दाबाद।
म यो जनताले दुःख पाएर साह्रो नि युवाहरू विदेशी, यो पुराना दलले काम गरेनन्, अब युवाहरूलाई नि अघि राख्न पर्यो भनेर म घन्टी बुढो मान्छे भए पनि 82 वर्षको बुढो हुँ, म चित्त नबुझेर हिँडेको।
सोबिताजीले काम गर्नुहुन्छ, विश्वास छ यहाँलाई?
गर्नुहुन्छ, पक्कै विश्वास छ।
अनि हाम्रो जुन अब भावी पछाडि अब छोरा नातिलाई के विदेश जान नपरोस्, यति गरिदिए हुन्थ्यो भन्न पऱ्यो कि हामीले त।
अब स्वदेशमै रोजगारी मिलोस्
स्वदेशमै रोजगारी अलि 16-17 वर्षको पुगेको छैन बच्चाहरू, अहिले उहाँ नागरिकता बनाएर विदेश पठाउन पऱ्यो। हाम्रा त्यत्र कलिला बच्चालाई विदेश पठाउन नपाएदेखि यहीँ रोजगार मिलिदिएदेखि यति गरिदिए अहिलेको नयाँ हाम्रो यस सरकारले।
प्रधानमन्त्री उहाँले गरेकै हुनुपर्छ, बन्नुहुन्छ पक्कै पक्कै, हामीले विश्वास मानेका छौँ।
बन्नुहुन्छ
उहाँले पक्कै चलाउन पनि सक्नुहुन्छ।
हो।
हो।
हस्, धेरै धेरै धन्यवाद बुवा। यो चितवनमा देखिएको दृश्य, चितवनमा अझ बढी यो उत्साह देखिन्छ, किनभने चितवन अरे रासपाको उद्गम स्थल पनि हो। रासपालाई धेरै विश्वास गरेको दुई दुईपल्ट चितवनबाट रवि लामिछानेलाई यो 5 वर्षको अवधिमा दुई दुईपल्ट जनताले मत दिएर जिताएर पठाएको क्षेत्र पनि हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शक चितवनमा छौँ। चितवनमा क्षेत्र नम्बर 3 मा यति बेला रासपाकी प्रभावशाली नेत्री सोबिता गौतमको मनोनयन दर्ता गर्न अघि जानु अघिको यो दृश्य हामी देखाइरहेका छौँ। ठुलो सङ्ख्यामा नेता, कार्यकर्ता, शुभेच्छुकहरू आइरहनु भएको छ। उहाँ निकै खुसी मुन्द्रामा देखिनु भएको छ। यसपटक चितवन 3 मा घन्टी बजाउने तयारीमा उहाँ हुनुहुन्छ। के भन्नुहुन्छ यो माहौललाई?
सबैले भनिरहनु भएको छ यसपटक घन्टी चुनाव चिन्हमा सबैले भोट हाल्ने भनेर भनिरहनु भएको छ, देखिरहनु भएको छ तपाईँहरूले। राम्रो छ, सबैले उत्साह व्यक्त गर्नु भएको छ।
यो माहौल, यो अपेक्षा गर्नु भएको थियो कि थिएन? यो माहौल
चितवन त राष्ट्रिय स्वतन्त्र पार्टीको किल्लै हो नि, किल्लै हो। अब 3 नम्बर क्षेत्र बाँकी थियो, तिनैवटा निर्वाचन क्षेत्र चाहिँ अब चितवनको घन्टी किल्ला हो, त्यो हिसाबले हामीले हेरेका छौँ।
भनेको क्षेत्र नम्बर 3 मा यसपल्ट घन्टी बज्छ
यसपालि बज्छ।
हुनुहुन्छ? के भन्नुहुन्छ, के भन्नुहुन्छ?
बजिसक्यो, बजिसक्यो, बजिसक्यो। 3 नम्बर क्षेत्रमा घन्टी बजिसक्यो। अब हाम्रो साथ र हाम्रो सपोर्टले गर्दा पक्कै पनि हामीले यो घन्टीमय बनाउनेछौँ। चितवन 3 नम्बर।
दर्शकबिन, यो माहौल देख्न सक्छौँ चितवन क्षेत्र नम्बर 3 मा। यो माहौल यति बेला हामी क्षेत्र नम्बर 3 मा छौँ। यति बेला घन्टी बजाउँदै मनोनयन दर्ता गरिरहन अघि म यो मनोनयन दर्ता गर्न जान अघिको यो दृश्य हो। घन्टी बजाउँदै यति बेला आम समर्थकहरूलाई खुसी मुन्द्रामा पार्दै उहाँ अघि बढिरहनु भएको छ। यो दृश्य चितवनको हो। चितवन क्षेत्र नम्बर 3 मा यति बेला उल्लासमय भइरहेको छ। वातावरण उल्लासमय देखिएको छ। हातमा घन्टी बजाउँदै रासपाकी प्रभावशाली नेत्री आफ्नो चितवनमा यसपटक चुनावी मैदानमा उभिनु भएको छ। यसपटक चितवनमा निकै ठुलो भिडन्त हुने भनेर आकलन जुन गरिएको छ, तर आज यो माहौल हेर्दा लाग्छ साँच्चै आम नेता, कार्यकर्ता, जनता, शुभेच्छुक, समर्थक सबैले परिवर्तन खोजेका छन्। अब परिवर्तन चाहिएको छ। हिजो मध्य प्रदेशमा जुन प्रकारको उत्साह देखियो त्यो उत्साह आज चितवनमा देखिएको छ, आज नेपालका हरेक कुना कप्चामा देखिएको छ। हामी यो दृश्य प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। दिदी के भन्नुहुन्छ? चितवनमा छौँ,
हामी चितवनमा छौँ, सोबिताजी आउनुभएको छ। यस 3 नम्बरबाट सोबिताजीलाई जसरी पनि हामीले जिताउनु छ है।
खुसी हुनुहुन्छ सोबिताजी यहाँ आउँदा?
एकदम हजुर, एकदम खुसी छ,
के भन्नुहुन्छ दिदी?
एकदम कानुनविद हाम्रो सोबिता गौतमलाई नेपालले खोजेको नेतृत्व हो, युवा नेतृत्व हो।
एकदम खुसी।
युवाको आशा भनेको अब सोबिता गौतम नै हो। देशलाई घन्टीमय बनायो भने पक्कै पनि हाम्रो देशले निकास पाउनेछ, त्यही भन्छु म।
देशले नि निकास पाओस् नि, अनि हाम्रो जुन अब भावी पछाडि अब छोरा नातिलाई के विदेश जान नपरोस्, यति गरिदिए हुन्थ्यो भन्नु पऱ्यो कि हामीले त।
अब स्वदेशमै रोजगारी मिलोस्।
स्वदेशमै रोजगार अलि 16-17 वर्षको पुगेको छैन बच्चाहरू, अहिले उहाँ नागरिकता बनाएर विदेश पठाउन पऱ्यो। हाम्रो त्यत्र कलिला बच्चालाई विदेश पठाउन नपाएदेखि यहीँ रोजगार मिलिदिएदेखि यति गरिदिए अहिलेको नयाँ हाम्रो यस सरकारले, यति खुसी हुन्थ्यौँ हामी अभिभावक भन्ने त। अहिले यत्र मुठी यत्र बच्चा पठाउनु पऱ्यो हो कि नै ल भन्नु त, कति दुःख लागेछ नि। अब हाम्रै नेपालमा रोजगारहरू भइदिएदेखि है, अन्त हाम्रो बच्चाहरू त पठाउनु त पर्थेन नि। र सुविधाहरू एकदम राम्रो होस्, महँगाइ पनि कम गरिदिनुहोस्। हामी अब किसानी गरेर खाने मान्छेलाई त होइन धेरै महँगाइ त हुनु भएन नि, म त त्यही नै भन्छु ल।
हस्, धेरै धेरै धन्यवाद दिदी। यहाँ बुवा पनि आउनु भएको छ, हातमा झन्डा बोकेर, के भन्नुहुन्छ?
म एकदम ठिक छ, राम्रो सोबिता गौतम चाहिएको छ यहाँ। कानुन मन्त्री भएर उहाँले चाहिँ देशमा चाहिँ एकदम चर्केर राम्रो गरेर देशलाई चाहिँ समुन्नति उत्तीर्ण गर्न चाहिँ ऊ छ।
ए भनेको कानुन मन्त्री भयो कि हेर्न चाहनुहुन्छ?
हो, त्यही हो।
अब चितवनमा सोबिताजी आइरहँदाखेरि जस राम्रै आउनुभयो भन्ने लागिरहेछ।
राम्रो लाग्छ, एकदम।
दर्शकबिन यो दृश्य हामी हेर्न सक्छौँ, चितवनमा छौँ। चितवनमा यति बेला यो उल्लासको वातावरण देखिरहेको छ। हेर्नुहोस् यहाँ हात हातमा घन्टी, के भन्नुहुन्छ?
सोबिताले आजबाट अब लाल किल्ला, यो हाम्रो चितवन जिल्ला घन्टीको लाल किल्ला हो। अब आजबाट हाम्रो माहौल तातेरै अब रेणु दाहालको होस उड्यो होला जस्तो लागिरहेछ।
अब यो ठाउँमा चितवनमा जस्तो सोबिताजी आउनु भइरहँदाखेरि कतिपयले भने यहाँ त रेणुजीले विकास गरेका छन्, चितवनमा उहाँको राम्रो छाप छ भनिरहँदा अब के छ यो माहौल हेर्दा?
मेयरको काम त विकास गर्नु नै हो नि। अब त्यो नीति नियम बनाउने कुरामा सोबिता अब्बल हुनुहुन्छ, त्यो पनि त जनताले हेर्नुपर्ने हुन्छ। यसको लागि पक्कै पनि जनताहरूले विचार गर्नुहुनेछ। मेयरको जिम्मेवारी हो, स्थानीय निकायको जिम्मेवारी विकासलाई ल्याउने, विकास गर्ने। तर संसद भनेको त नीति बनाउने हो नि त। संसदमा त गएर नीति बनाउनु पर्छ। त्यसको लागि अब्बल सोबिता हुनुहुन्छ। त्यही भएर योचोटिको भोट हजुरहरूले घन्टीमा सोबिताजीलाई दिएर सबैजनाले सहयोग गर्नुहोला भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। दर्शकबिन यो दृश्य हामी देखिरहेका छौँ, चितवनमा छौँ। यो चितवनको उत्साह, चितवनको ऊर्जा, चितवनमा हामी अहिले क्षेत्र नम्बर 3 मा छौँ। क्षेत्र नम्बर 3 मा सोबिता गौतम रासपाकी नेत्री, यसअघि उहाँ संसदमा पुगिसक्नु भएको थियो। 5 वर्ष जनताको म्यान्डेट लिएर काठमाडौँका जनताले उहाँलाई सदनमा पुर्याइरहँदा अब के हुन्छ चितवनमा, के हुन्छ, के भन्नुहुन्छ?
हजुर।
सोबिता गौतमजी आउनु भएको छ, के भन्नुहुन्छ दादा, के भन्नुहुन्छ?
होइन बोल।
दर्शकबिन यो दृश्य
राम्रो जनमास छ, राम्रो आउनुहुन्छ, आउनुहुन्छ।
राम्रो आउनुहुन्छ, यो जनमासलाई के भन्नुहुन्छ,
यो एकदम भव्य र सभ्य छ, ठुलो छ मास, धेरै राम्रो छ, यो 100% जित सुनिश्चित छ।
के भन्नुहुन्छ तपाईँ?
आजको 30,000 जति यहाँ मतदाता छन्, योभन्दा धेरै मतदाता त अझै आइपुगेकै छैनन्। देश घन्टीले खायो खायो खायो, देश घन्टीले खायो।
जन्माएको निलो क्रान्ति, भ्रष्ट नेताहरूलाई उखाडेर फाल्नुको लागि रासपा रवि र बालेनको जोडी घन्टी जिन्दाबाद, रासपा जिन्दाबाद।
दर्शकबिन यो दृश्य हेर्नुहोस्, अगाडि पछाडि जताततै यति बेला ठुलो सङ्ख्यामा यो भिड देख्न सक्छौँ। अगाडिपट्टि देखाइदिउँ, निरजजी हुनुहुन्छ क्यामेरामा र अगाडि पछाडि यो ठुलो सङ्ख्याको समर्थन, यो उत्साह यो देख्न सक्छौँ। हामी चितवन क्षेत्र नम्बर 3 मा यति बेला सोबिता गौतमले उम्मेदवारी दर्ता गर्दै गर्दाको देखिएको यो दृश्य देखाइरहेका छौँ। प्रत्यक्ष रूपमा यहाँले हेर्न सक्नुहुन्छ चितवन क्षेत्र नम्बर 3 मा यति बेला यो दृश्य, यो हेर्नुहोस्, यो उत्साह चितवनमा, यो चितवन उर्वर भूमि पनि हो। अब यहाँलाई जानकारी गराउँ, चितवनमा रवि लामिछानेले दुई दुई पल्ट यहीँबाट जनताको मत जितेर जानुभएको छ। बुवा हुनुहुन्छ, बुढो बुवा, नमस्कार बुवा।
नमस्कार बाबु,
हातमा घन्टी झन्डा बोकेर आउनु भएको छ, किन?
म यो जनताले दुःख पाएर साह्रो नि युवाहरू विदेशी, यो पुराना दलले काम गरेनन्।
अब युवाहरूलाई नि अघि राख्न पर्यो भनेर म घन्टी बुढो मान्छे भए पनि 82 वर्षको बुढो हुँ, म चित्त नबुझेर हिँडेको।
सोभिताजीले काम गर्नुहुन्छ, विश्वास छ यहाँलाई?
गर्नुहुन्छ पक्कै विश्वास छ, मैले नि पुरा चिनेको छु उहाँलाई, चिनेको छु।
चिन्नु भएको छ? कति वर्ष भयो यहाँलाई? अहिले उमेर कति भयो?
मेरो 82 भयो।
हजुर, 82 वर्ष। अब विकास यहाँले त धेरै लामो समय देख्नुभयो, नेपालमा केही भएन भन्छन्, हो त्यस्तो हो?
यो विकास भएको यो होइन, पहाडभरि विकास भएको छ। यहाँ यो समुदायमा के विकास, रेणुले के विकास गरेको छ? रेणुले
भनेको भरतपुरमा रेणु दाहालले विकास गरेका छैनन्
गरेको छैन, मैले देखेको छैन त्यो।
भनेको यसपटक भोट कसलाई हाल्ने हो?
रविलाई हामी 2 नम्बर क्षेत्रको हो।
त्यो बजाउनु एकछिन बजाउनु माथि ल
हजुर,
ल
ल हेर्नुहोस्, यहाँ वृद्ध बुवाले पनि यसरी घन्टी बजाउँदै चितवनमा वृद्ध बुवादेखि बच्चादेखि सबैले अहिले नयाँ परिवर्तन खोजेका छन्।
सबैको विचार गरियो, काङ्ग्रेस पनि विचार गरियो, एमाले 10 वर्ष हिँड्यो, केही दुनियाँलाई रुवायो एमाले, ऊ माओवादीले।
बालेन शाहलाई के भन्नुहुन्छ? प्रधानमन्त्री
प्रधानमन्त्री उहाँले गरेकै हुनुपर्छ भन्नुहुन्छ, पक्कै पक्कै हामीले विश्वास मानेका छौँ उहाँले पक्कै चलाउन पनि सक्नुहुन्छ।
भन्नुहुन्छ हो?
हो।
हस्, धेरै धेरै धन्यवाद बुवा। दर्शकबिन, यो दृश्य, यो उत्साह चितवनमा हामी देखिरहेका छौँ, ठुलो उत्साह देख्न सक्छौँ। यति बेला मनोनयन दर्ताका लागि उहाँ जाँदै हुनुहुन्छ। मनोनयन दर्ता गर्न जान अघिको यो दृश्य र अबको केही बेरमा मनोनयन दर्ता गर्नुहुनेछ। देशभरि उत्साह छ, देशभरि ठाउँ ठाउँमा यति बेला मनोनयन दर्ता भइरहेको छ। चितवनमा, यो चितवनमा देखिएको दृश्य, चितवनमा अझ बढी यो उत्साह देखिन्छ, किनभने चितवन अरे रासपाको उद्गम स्थल पनि हो। रासपालाई धेरै विश्वास गरेको दुई दुईपल्ट चितवनबाट रवि लामिछानेलाई यो 5 वर्षको अवधिमा दुई दुईपल्ट जनताले मत दिएर जिताएर पठाएको क्षेत्र पनि हो। दर्शकबिन, यो निर्वाचन अधिकृतको कार्यालयमा यति बेला चितवनको क्षेत्रमा 3बाट उम्मेदवारी दर्ता गर्दै जाँदै गरेको यो दृश्य हामी देख्न सक्छौँ। रासपाकी प्रभावशाली नेत्री यति बेला सोबिता गौतम अबको केही बेरमा मनोनयन दर्ता गर्दै हुनुहुन्छ यही क्षेत्रबाट। हामी देखिरहेका छौँ यहाँको यो प्रत्यक्ष दृश्य निर्वाचन अधिकृतको कार्यालयमा आइसक्नु भएको छ र
नेताका रूपमा चिनिएकी रेणु दाहालले पनि उम्मेदवारी दर्ता गराइसक्नु भएको छ।
उहाँको मनोनयन दर्ता अबको केही बेरमा हुँदैछ। कञ्चनपुर यो चितवनबाट, चितवन क्षेत्रमा 3बाट उहाँले उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ र उम्मेदवारी दर्ता।
एकचोटि यता नि फर्काइदिनु न।
यता नि उता नि गर्न, उता नि हेर्न पनि यता नि
ल म तल बस्छु।
यता हेर्दैन त।
म्याम एकचोटि यता हेर्नु त। धन्यवाद, नमस्कार।
एउटा पहिलो कुरा चाहिँ यो व्यक्तिगत विषय हुँदै होइन। जो व्यक्ति यहाँबाट निर्वाचित भएर जानुहुन्छ अथवा देशै व्यापी रूपमा पनि जो अहिले प्रतिनिधि सभा सदस्यको लागि निर्वाचनमा चाहिँ म भाग लिन्छु भनेर आउनुभएको छ, उम्मेदवारको रूपमा आउनुभएको छ, उहाँहरू सबै भोलि निर्वाचित भएर जाँदाखेरिको खण्डमा एउटा मात्रै संविधानले दिएको म्यान्डेट भनेको कानुन निर्माण हो। जसले कानुन निर्माण गर्न सक्नुहुन्छ उहाँ त्यो पदको लागि योग्य हुनुहुन्छ भनेर नेपाली जनताले पहिचान गर्ने हो। त्योभन्दा अन्यथा विकास निर्माणका कुराहरूमा चाहिँ कसैले लोभ देखाउँछ, कसैले आश्वासन दिन्छ भनेदेखि नेपाली जनताले आफूले मूल्याङ्कन गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्छ। यसमा मेरो अन्यथा केही टिक्का टिप्पणी छैन, किनभने संविधानलाई मैले जे हिसाबले पढेको छु, संविधानमा चाहिँ सांसदको म्यान्डेट भनेको कानुन निर्माण, त्योभन्दा बाहेक अरू दायरा कुनै पनि छैनन् र त्योभन्दा अन्यथा केही नेपाली जनतालाई बाचा भएको छ भने आफूले मूल्याङ्कन गरिदिनु होला। लोकतन्त्रमा एकदमै हामीले असल प्रतिस्पर्धा गर्नुपर्छ, यसमा चाहिँ स्वच्छ पारदर्शी ढङ्गले गर्नुपर्छ, त्यही अनुरूपले हामी गर्छौँ। हस् हस्, thank you, thank you. सबै राम्रो छ हजुर। हस्।
हस्, धेरै धेरै धन्यवाद। हस्,
ल अब यसो गरौँ।
अगाडि पछाडि केही हुँदैन के।
ल भयो कि यति भयो भइहाल्छ।
सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार। आज चितवन जिल्ला क्षेत्र नम्बर 3 को लागि मैले यहाँ निर्वाचन कार्यालय आएर उम्मेदवारी दर्ता गराइसकेको छु। भर्खरै उम्मेदवारी भएको छ। अब हामी आफ्नो ठाउँमा आफ्नो घरमा गएर आफ्नो तरिकाले निर्वाचन आचार संहिताभित्र रहेर चुनाव प्रचार प्रसारमा लाग्छौँ। निर्वाचन कानुनले भने बमोजिमको हामीले त्यो नियमको परिधिभित्र रहेर चुनावी प्रतिस्पर्धामा भाग लिनुपर्नेछ। यो सबै कुराहरूमा हाम्रो पार्टीको साथीहरू यहाँहरू सबै सचेत हुनुहुन्छ। हाम्रो पार्टीको डिएनएमा भएको के हो भने पार्टीको साथीहरू अनुशासित हुनुहुन्छ। निर्वाचन कानुनलाई पूर्ण पालना गर्दै यहाँहरूले सम्पूर्णले चाहिँ अब योपालि निर्वाचनलाई चाहिँ स्वच्छ र त्यसलाई चाहिँ एकदम पारदर्शी बनाउनको लागि, भयरहित बनाउनको लागि सबैले भूमिका खेल्नुपर्नेछ। हामी हाम्रो पार्टीको तर्फबाट कहीँ कसैलाई पनि, हाम्रो पार्टीको तर्फबाट हाम्रो साथीहरूले कहीँ कसैलाई पनि अलिकति पनि चोट हुने किसिमको काम नगरिकन निर्वाचनको आचार संहितालाई पूर्ण रूपमा मान्दै हामीले लोकतन्त्रलाई चाहिँ जोगाउनु पर्नेछ। यो निर्वाचनको प्रतिस्पर्धामा वास्तवमा एउटा उम्मेदवारले कस्तो भूमिका खेल्नुपर्छ भन्ने कुरा चाहिँ यहाँहरूले खेल्नु भएको भूमिकाले पनि देखाउने भएको कारणले गर्दाखेरि निर्वाचनलाई यसो गर्नुपर्ने रहेछ भन्ने कुराको उदाहरण तपाईँहरूले दिन सक्नुहोस् भन्ने मेरो अपेक्षा छ। निर्वाचन आचार संहिता बमोजिम, निर्वाचन कानुन बमोजिम अबको चुनावी प्रतिस्पर्धामा हामी छौँ। म तपाईँहरूको घर दैलोमै आइपुग्छु, यहाँहरूलाई थाहा नै हुन्छ। अब भिडभाड हुन लाग्यो, अब मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।
पछाडि बसौँ त, पत्रकार साथीहरूलाई पनि सजिलो हुन्छ के। ल हामी पछाडि बस्यौँ, पछाडि बसिदिन्छ, सरहरूलाई थाहा हुन्छ। ल सजिलो हुन्छ नि त। ल
अलिक पछाडि है,
के अरे
अलिकति खाली भइदिनुहोस् है।
अलिकति खुल्लै राखिदियो भने होला नि त, ठाउँ खुल्ला राखौँ न, ठाउँ खुल्ला राखौँ के। अलि पछाडि, अलि पछाडि, अलि पछाडि हटौँ, पछाडि।
मान्दै मान्दैन त के गर्ने?
पछाडि पछाडि अलि हामी सबै पछाडि जाऊँ न, खुल्ला छोडौँ क्या, खुल्ला।
ल उहाँ पछाडि ल्याउनु, पछाडि ल्याउनु, उहाँ पछाडि ल्याउनु त, पछाडि जानु त उहाँ।
चितवन जिल्ला, चितवन जिल्ला, भोट केमा, भोट केमा, भोट केमा, चितवन तिन के भन्छ? चितवन तिन के भन्छ?
निरज। मिलाएर है निरज।